नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज दर्शक सामु त्रिफला राष्ट्रिय पुस्तकालयको पर्यावरण र पुस्तकालयको स्तरोन्नतिमा योगदान गर्ने व्यक्तित्वहरूको बारेमा अलिकति छोटो चर्चा गर्न लागिरहेको छु। यहाँ म अहिले मोतीराम भट्ट, युवा कवि राष्ट्रिय विभूति मोतीराम भट्टको अगाडि छु। म साहित्यिक चर्चा गर्ने सन्दर्भमा अहिले यहाँ पर्यावरणीय स्थलमा छु, जहाँ त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा अत्यन्तै सुन्दर मनोरम फुलबारी छ। यहाँ हरियाली टन्न, जताततै हरियै हरियो फुलबारी अत्यन्तै सुन्दर छ। पर देखिएको दृश्य त्रिफला राष्ट्रिय पुस्तकालयको भवन हो र यसका मोतीराम भट्टको शालिगका अतिरिक्त यतापट्टि छत्रबहादुर बस्नेत, जसले यो देखिएको पर्यावरण चाहिँ अनुदान सहयोग गर्नुभएको छ र त्यस्तो खालको यो एक कट्ठा पान्दुर जमिन दिँदै अनि युवा कवि मोतीराम भट्टका स्मृतिमा मोती पुरस्कारको स्रोत पनि उहाँले राखिदिनु भएको छ। र यहाँ यसको व्यवस्थापनमा लाग्ने गणेशबहादुर परसाई लगायत यहाँ धेरै 400जना व्यक्तित्वको नामावली छ, जसमा पिता माताका नाममा छोरा बुहारीहरूले लगानी गर्नुभएको छ। 5,000को दरले 100जनाबाट 5 लाख रुपियाँ उठाएर यो साहित्य चौतारी बनाइएको छ। यो साहित्य चौतारी हेर्नुहोस् त, कति सुन्दर, कति मनोरम। यहाँ मोतीराम भट्ट, यहाँ छत्रबहादुर बस्नेत, हेर्नुहोस् त कत्रो आनन्द छ। माथि सोलर प्यानल बसेको छ र यतापट्टि फुलबारी, यतापट्टि फुलबारी कति राम्रो फुल फुलिरहेको छ, यति सुन्दर बगैँचा। अनि यहाँ चाहिँ त्रिफलाको भवन, पुस्तकालय भवन, पुस्तकालय भवन अगाडिको परिदृश्य म यहाँहरूलाई देखाउन लागिरहेको छु। र यो संस्थालाई यहाँ लिएर आउनको लागि धेरै मान्छेहरूको धेरै किसिमको योगदान छ, चारैतिरबाट आइरहेछ। यस्तो खालको पर्यावरणीय स्थल छ, मनोरम छ, अत्यन्तै सुन्दर छ। यहाँ फुलबारीभित्र विभिन्न किसिमका त्रिफला वन पनि, बाटिका पनि यहाँ बगान छ। र त्यस्तै यहाँको पर्यावरण मैले कसरी वर्णन गरौँ त्रिफला राष्ट्रिय पुस्तकालयको। र यहाँ फुलबारी हेर्नुहोस् त, कस्तो फुलबारी छ। यो फुलबारीमा गएर यसो एकछिन मात्रै बस्दा पनि कति आनन्द आउँछ। यस्तो स्थलमा हामी बस्दछौँ जहाँ दाताहरूले सहयोग गरिरहनु भएको छ संसारबाट, कहिले आसामबाट, कहिले दार्जिलिङबाट, कहिले सिक्किमबाट, कहिले काठमाडौँबाट, ठाउँ ठाउँका दाताहरूले सहयोग गरिरहनु भएको छ। हाम्रो भवन यसरी चाहिँ छ, यो पुस्तकालय भवन। पुस्तकालय भवनको विषय त हामीले अगाडि पनि जानकारी गराउँदै गयौँ, तर यहाँको यो पर्यावरण देख्दै गर्दा, हेर्दै गर्दा दैनिकै फरक फरक प्रकृतिको देखिन्छ। आज हेरो फरक, भोलि हेरो फरक, पर्सि हेरो फरक, यस्तो फरक विभिन्न किसिमका कुराहरू यहाँ परिवर्तन भइरहेका छन् र यो ठाउँ अत्यन्तै रमणीय छ। यही सन्दर्भमा अहिले भर्खरै धेरै दाताहरूको सहयोगमा माथिबाट हाम्रो अतिथि आवास बन्दै गरेको छ। त्यो अतिथि आवासको लागि पनि अनि सदस्यता लिने क्रम पनि जारी छ। यो अगाडिपट्टिको दृश्य हो जो हाम्रो पुस्तकालयको प्रवेशद्वारको यो च्यानल गेट हो। र यहाँबाट भित्र जाँदै गर्दा माता सरस्वतीको मन्दिर आउँछ। यो सरस्वती मन्दिरको कुरा त्यस्तै छ। यहाँनिर माताजी हुनुहुन्छ, सरस्वती माता। सरस्वती माताको वन्दना हामी जहिले पनि गर्दछौँ र मातालाई हामी चाहिँ नि थोरै जय भगवत गीते, जय भगवत गीते, हरिय कमल बिहारिणी सुन्दर सुपुनीते, या कुन्देन्दु तुषार हार धवला, या शुभ्र वस्त्राभिता, या वीणा वरदण्ड मण्डित करा, या श्वेत पद्मासन, या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ओम श्री सरस्वत्यै नमः। यहाँबाट हामी यसरी अगाडि जान्छौँ। यहाँ हाम्रो रजत वर्ष चलिरहेछ। रजत वर्षको सन्दर्भमा हामीले विभिन्न किसिमका हाम्रा प्रकाशनमा आएका अभिलेख, आलेख र विभिन्न चित्रावली यहाँ चाहिँ यसरी सजाएर राखेका छौँ। 25 वर्ष पुगेकोमा रजत वर्ष चलिरहेछ। यसै सन्दर्भमा म पुस्तकालयको हलभित्र जाँदैछु।
र यहाँ पनि यो वर्षमा धेरै किसिमका योगदानहरू आएका छन्। कृषि विकास ब्याङ्कले पहिले नै सुरुमै हामीलाई योगदान गरेको थियो। कृषि विकास ब्याङ्कले मार्बल तथा रेलिङ सौजन्य, कृषि विकास ब्याङ्क शाखा कार्यालय धुलाबारी। यति सुन्दर यहाँ चाहिँ सिँढी बनाइदिएको छ कृषि विकास ब्याङ्कले। यसको वर्णन म कसरी गरौँ? यो त भयो तल्लो तलाको कुरा, माथिबाट सभा हल त्यस्तै किसिमको छ। माथिको सभा हलमा यसरी दाताहरूले, यसरी विभिन्न दाताहरूले, यहाँ दाताहरूको शिलालेख छ, यहाँ चाहिँ प्रतिमा राखेको छ लाइनैसँगले त्रिफला राष्ट्रिय पुस्तकालय मेचीनगर 10 धुलाबारी झापा भनेर यहाँ लेखिएको छ। यसरी शोभाहरू सजिएका छन्। तल चाहिँ हाम्रो सभा हल छ। यहाँ चाहिँ दैनिक योग साधना चलिरहन्छ। योगामा ओछ्याउने हाम्रा बिछौनाहरू रङ्गी बिरङ्गी जत्र तत्र छन्। यहाँ 40-50 जना नारीहरू आएर दैनिक बिहान 4 बजेदेखि 6 बजीसम्म योग साधना चलाइरहनुहुन्छ। यहाँको कुरा यसरी चल्छ। यहाँ रजत वर्ष 2078-79 का ब्यानरका अगाडिपट्टि पुगेको छु र जहाँ साधना भइरहने एउटा मञ्च हो। यो मञ्चमा अत्यन्तै सुन्दर किसिमले सजाएको छ। अस्ति भर्खरै हामीले 15औँ पुस्तकालय दिवस पनि मनायौँ। 15औँ पुस्तकालय दिवस भदौ 15 गते मनायौँ र झापा वक्तृत्व कलामा प्रथम भएको छ, प्रदेशमै प्रथम भएको छ। झापाबाट मात्रै होइन, प्रवेश दाहालजीले एउटा ख्याति कमाउनु भएको छ। यो एउटा रमाइलो पक्ष म बताउँदैछु। अब म एउटा नयाँ कुरो जानकारी गराउन लागेको छु। आजको सन्दर्भको विशेष कुरा, हाम्रा चाहिँ नि पुस्तकालयका काठमाडौँ उपत्यका सम्पर्क समितिका महासचिव एवं अहिले गत वर्षबाट संरक्षकको उपाधिद्वारा विभूषण हुनुभएका तोयानाथ फुयाल कालो कोट लाउने हुनुहुन्छ। उहाँको त प्रतिमै राखेको छ, टिकाराम अर्याल, तोयानाथ फुयाल, उहाँहरू दुवै संरक्षक हुनुहुन्छ। त्योभन्दा माथि प्राडा गोविन्दराज भट्टराई संरक्षक हुनुहुन्छ। र यसरी नै तोयानाथ फुयाल जसले हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयको श्रीवृद्धिमा गरेको योगदान र टिका ढुङ्गेलले सिक्किमतर्फबाट गरेको योगदान, गोविन्दराज भट्टराईले काठमाडौँबाट गरेको योगदान, यस्तै यस्तै हरिभक्त बुढाथोकीले योगदान यसरी व्याख्या गरेर साध्य पनि हुँदैन। तर पनि म यहाँ भन्न चाहन्छु, भर्खरै तोयानाथ फुयालज्यूले धेरै कुराहरू गर्नुभएको छ र उहाँको पहलमा, उहाँको नेतृत्वमा, उहाँको सल्लाह र निर्देशनमा एकजना वीरगन्जमा लामो समयसम्म अर्थ मन्त्रालय अन्तर्गत उहाँले चाहिँ राष्ट्र सेवामा सेवा गर्नुभयो। उहाँ हुनुहुन्छ भरत गिरी। भरत गिरी तथा शारदा गिरीज्यू ललितपुर निवासी हुनुहुन्छ। ललितपुर नगरपालिका वडा नम्बर 17 मा बस्नुहुन्छ, सातो बाटोको छेउमा। र उहाँले त्रिफला राष्ट्रिय पुस्तकालयको अतिथि आवास माथिल्लो तलामा बनिरहेको छ। सो आवासको अन्तर्राष्ट्रिय संस्थापक सदस्यता लिनुभएको छ उहाँले 10,000 रकम जम्मा गरेर। र उहाँले जो त्रिफला राष्ट्रिय पुस्तकालयको अतिथि आवास निर्माण कुरामा र पुस्तकालयको श्रीवृद्धिमा अनि अन्तर्राष्ट्रिय संस्थापक सदस्यता लिने कुरामा उहाँले गर्नुभएको योगदान त्रिफला राष्ट्रिय पुस्तकालयले कदापि भुल्ने छैन। यसै गरेर एकजना यस्तो व्यक्तित्व यहाँ फेरि यसपालि जोडिनु भयो। साथसाथै भर्खरै रामप्रसाद देवी ओली स्मृति प्रतिष्ठान मेचीनगर 7, त त्यसमा संरक्षक हुनुहुन्छ विष्णु ओलीजी। त विष्णु ओलीजीले के गर्नुभयो भनेदेखि रामप्रसाद देवी ओली स्मृति प्रतिष्ठानलाई त्रिफला राष्ट्रिय पुस्तकालयको अतिथि आवासको अन्तर्राष्ट्रिय संस्थापक सदस्यता उहाँले लिनुभयो र त्यसलाई 10,000 रुपियाँ नगद प्रदान गर्नुभयो। उसै गरिकन फेरि विष्णु ओलीज्यूले नै विष्णु ओली, देवी ओली, निरु ओली तिनजना ओली ओली मिलेर चाहिँ नि पिता माता र छोरी तिनजनाको नाम राखेर मेचीनगर 7बाट उहाँहरूले चाहिँ हामीलाई के गर्नुभयो, फेरि पनि 10,000 रुपियाँ अर्को सदस्यता लिनुभयो। एउटै परिवारबाट हेर्नुहोस् है, एउटा संस्थागत लिनुभयो, एउटा व्यक्तिगत लिनुभयो। त्यसरी संस्थागत र व्यक्तिगत अन्तर्राष्ट्रिय सदस्यता लिएर पुस्तकालयको श्रीवृद्धिमा अत्यन्तै ठुलो योगदान गर्नुभएको छ। यसको सराहना गरेर साध्य छैन। र म फेरि पनि भन्न चाहन्छु, विष्णु ओलीजीले पुस्तकालयको आजीवन सदस्यता पनि लिनुभयो। र यो संस्थापक सदस्यताको रकम के छ भने 10,000 रुपियाँ छ।
र रामप्रसाद देवी ओली स्मृति प्रतिष्ठानको तर्फबाट अन्तर्राष्ट्रिय संस्थापक सदस्यताको रकम संस्थागत रूपमा लिएर चाहिँ 10,000 रुपियाँ प्रदान गर्नुभयो। फेरि पनि विष्णु ओली, देवी ओली, निरु ओलीको नामबाट फेरि पनि 10,000 रुपियाँ अर्को सदस्यता लिनुभयो, 20,000 भयो। अनि विष्णु ओली चाहिँ मेचीनगर 7बाट फेरि आजीवन सदस्य बन्नुभयो। उहाँ काठमाडौँ निवासी हुनुहुन्छ, हाल उहाँ जागृति नगर काठमाडौँमा बस्नुहुन्छ। तर यहाँ झापामा आएर उहाँले विभिन्न कार्यक्रमहरू गर्नुभयो, साहित्यिक चर्चा गर्नुभयो, गाउँमा कविता भन्ने अभियान चलाउनु भएको छ। उहाँको व्याख्या विश्लेषण गरेर साध्य छैन। र उहाँले चाहिँ नि गोमनसरीमा एउटा विद्यालय चरणीको प्रावि त्यसमा उहाँले बहुतै धेरै विद्यालयलाई उत्साहित बनाउनु भएको छ। त्यहाँ पुस्तकालय प्रदान, पुस्तकहरू प्रदान गर्नुभएको छ। त्यसो त त्रिफला राष्ट्रिय पुस्तकालयमा पनि एक बोरा पुस्तक ल्याएर यहाँ प्रदान गर्नुभएको छ। र उहाँले यो पुस्तकालयको श्रीवृद्धि र उन्नतिको लागि गरेको योगदानको हामी सराहना गर्दछौँ। र भरत गिरी, शारदा गिरी, ललितपुर नपा 17बाट र उहाँले पनि 10,000 रुपियाँ दिएर अन्तर्राष्ट्रिय सदस्यता लिनुभएको छ। यी दाताहरूलाई हामी उहाँहरूको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल, जे जे यम यम चिन्तयते कामम तम तम प्राप्नोति, जे जे उहाँहरूलाई चाहिँ नि छ त्यही त्यही चाहिँ उहाँबाट प्राप्त होस् भनेर त्रिफला राष्ट्रिय पुस्तकालय सभा कक्षबाट म यो कुरा वाचन गरिरहेको छु। यसरी नै भर्खरै मैले अस्ति पनि भने, यहाँ चाहिँ नि एकजना शिव सापकोटा, देवी सापकोटा बिर्तामोड निवासी हुनुहुन्छ। उहाँ चाहिँ नि अहिले अलि अस्वस्थ भएर विश्राममा हुनुहुन्छ। उहाँले दिएको योगदानको झन् कदर गरेर साध्य छैन। उहाँले त झन् यहाँ आएर हेर्नु पनि भएको छैन। उहाँको निर्देशनमा तोयानाथ फुएलज्यूले नै उहाँको पहलमा यस्तो खालको यो सिँढी बनाइदिनु भयो, जहाँ स्पेसल स्टिलको यहाँ रेलिङ छ। फेरि चाहिँ नि यहाँ चाहिँ नि अत्यन्तै राम्रो मार्बल लागेको छ, ग्रेनाइट मार्बल, कालो मार्बल तल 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 तल्किरहेको छ। भित्तापट्टि चाहिँ नि के गरेको छ, टाइल्स लगाइदिएको छ र उहाँको नाम पनि यहाँ अभिलेखमा जडान भएको छ। मार्बल तथा रेलिङ सौजन्य शिवकुमार सापकोटा, देवी सापकोटा, बिर्तामोड नपा 1 चारपाने झापा भनेर यहाँ लेखिएको छ। र उहाँको यो योगदानले झन् हामीलाई शिखरमा चढाएको छ। त्यस्तै त्रिफला राष्ट्रिय पुस्तकालय जसले सदस्यता लिनुभयो, उहाँहरूले लिएका सदस्यताहरू हामीले चाहिँ यसरी सजाएर राख्नेछौँ। जहाँ आफ्ना र श्रीमतीको अथवा उहाँहरूले चाहेको दुईजनाको नाम हामी शिलालेखमा राख्नेछौँ। चाहे दुईजना छोराको होस्, चाहे बुवा आमाको होस्, चाहे श्रीमान श्रीमतीको होस्, चाहे मितैमितको होस्, चाहे संस्थाको होस्, जसरी भए पनि हामी दुईजनाको नाम यहाँ चाहिँ जडान गर्दछौँ र ठेगाना गरेर यसरी 100 जनाको संस्थापक सदस्यता, यो अतिथि आवासको सदस्यता यहाँ विभिन्न अमेरिकाबाट पनि छ, कोरियाबाट पनि छ, विभिन्न आसाम, सिक्किम, मणिपुर, मेघालय, दार्जिलिङ विभिन्न ठाउँबाट पनि छ र नेपालबाट पनि छ, पूर्व पश्चिम चारैतिरबाट। र यतापट्टि अन्य दुईटा लटहरू पनि यहाँ तयारी भइरहेका छन्। त्रिफला भएको हुनाले तिनवटा लटमा अथवा तिनवटा समूहमा हामीले चाहिँ यहाँ पुस्तकालयको गर्ने भएको छौँ। म जहिले पनि भन्ने गरेको छु, त्रिफलाको पर्यावरण अत्यन्तै सुन्दर छ। त्रिफलाको वरिपरिको वातावरण हेर्नुहोस् त, गाडी कुदिरहेको छ, यहाँ अत्यन्तै सुन्दर छ, सुगम छ, एकान्त छ, शान्त छ, हरियाली छ, चारैतिर रमणीय छ। कति सुन्दर, कति सुन्दर, यहाँ हेरौँ हेरौँ लाग्ने, जाउँ जाउँ लाग्ने। यहाँ माथिल्लापट्टि तल्लापट्टिको वातावरण मैले देखाउँदै गर्दा तपाईँहरू विचार गर्नुहोस् त कस्तो छ यहाँको पर्यावरण। यहाँको वातावरणले हामीले अत्यन्तै लोभ्याएको छ। यस्तो ठाउँमा त्रिफला राष्ट्रिय पुस्तकालय रहेको छ। यहाँहरू पनि आउनुहोस्, यस कार्यमा सहभागी बन्नुहोस्। सहभागिता जनाएर हाम्रो पुस्तकालयको श्रीवृद्धिमा यहाँको योगदान पुगोस्। देश विदेशबाट यहाँ आउने र यसमा सदस्यता लिने, यसमा प्रवेश गर्ने, अनि त्यसमा पनि विशेष गरिकन पठन संस्कृतिको विकासको लागि पढ्न कसरी, पुस्तकालयमा कसरी जाने र कसरी चाहिँ के के नियम छ भनेर बुझ्नको लागि विद्यार्थीहरू पनि आइरहनु भएको छ। आजै पनि केही विद्यार्थीहरू धुलारी माविबाट आएर यहाँ अध्ययन गर्नुभयो। आज बाल दिवस पनि रहेछ। बाल दिवसको सन्दर्भमा पनि यहाँ पठन संस्कृतिको कार्यक्रम भएको छ। र यी कुराहरू जानकारी गराउँदै गराउँदै म आजको बसाइबाट ओझेल पर्न चाहन्छु। यहाँको अत्यन्तै मनोरम दृश्य देखाउँदै म सबै दर्शकहरूबाट, यहाँहरूबाट म बिदा लिन चाहन्छु। आजको बसाइमा, आजको मैले देखाएका दृश्य परिदृश्यमा यहाँहरूले के के महसुस गर्नुभयो र यसलाई चाहिँ नि उन्नतिमा अगाडि बढ्नको लागि हामीलाई प्रेरित गर्नको लागि यहाँहरूलाई हामी आग्रह गर्दछौँ र साथसाथै यो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीलाई अझै हौसला प्रदान गरिदिनु हुनेछ भन्ने कामनाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।